Countdown.
Hello, hi, namaste, and welcome to the brand new episode of Himalaya Countdown, and it's me, Sujan.
Himalaya Countdown.
देशले अहिले खेपिरहेको लोड सेडिङको मारमा जताततै नेपाली जनता अन्धकारमा रुमलिरहेका छन्। तर नेपाली गायक गायिकालाई भने मौकामा चौका जस्तै भएको छ यो लोड सेडिङ। लोड सेडिङका कारण ठप्प भएको रेकर्डिङ र रेकर्ड भइसकेका गीतहरू पनि उचित विद्युतीय प्रमोसन नहुने हुँदा अचेल सिङ्गरहरू कन्सर्ट, उत्सव लगायतका साङ्गीतिक समारोहमा बाक्लो उपस्थिति देखाउन थालेका छन्। ग्रामीण ठाउँ चिनाउन र लोकल प्रडक्टहरूलाई प्रमोट गर्न आयोजना हुने महोत्सव अहिले निकै हिट छ लोड सेडिङको बेला।
डेफिनेटली कुनै पनि देशको प्रगति उन्नति हुन पहिला त स्थानीय तवरबाट नै सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै स्थानीय लोकल प्रडक्टहरूलाई चाहिँ प्रदर्शन गर्ने चाहिँ एउटा थलोको रूपमा महोत्सवहरू आयोजना भइरहेको छ। त्यही क्रममा चाहिँ मनोरञ्जनको लागि चाहिँ आर्टिस्टहरू राष्ट्रिय स्तरकादेखि लिएर स्थानीय स्तरको आर्टिस्टहरूले पनि अलिकति बिजनेसहरू उनीहरूको चाहिँ बढिरहेको चाहिँ अहिले देखिरहेको छ। डेफिनेटली यो लगभग 3 वर्ष जति भयो यो ट्रेन्ड चलेको महोत्सवको अलि बढी नै। त्यसको लागि चाहिँ हामीलाई चाहिँ फाइदै छ, कहिले पूर्व पुगिन्छ, कहिले पश्चिम, कहिले काठमाडौँ, रमाइलो लागिरहेछ एकदमै।
टाइम फेरि एउटा आर्टिस्टको लागि के भन्छ भने यो टाइम भन्दा पनि नेपालको सन्दर्भमा यो टाइम, किनभने लोड सेडिङको टाइम, रेकर्डिङहरू अथवा अरू काम गर्न चाहिँ हामी त्यति वातावरण सहज हुँदैन हामीलाई। त्यस कारणले गर्दा पनि प्रत्यक्ष श्रोताहरूसँग एउटा प्रत्यक्ष श्रोताहरूको पनि आर्टिस्टलाई आर्टिस्टको पनि श्रोताहरूसँग एउटा आफ्नो कला देखाउने अथवा श्रोता अब प्रत्यक्ष के भनौँ अब त्यसलाई होइन, भेटघाट भनौँ, त्यो पनि एउटा हाम्रो लागि राम्रो कुरा हो। त्यसले गर्दा पनि राम्रो नै मान्नुपर्छ महोत्सवले गर्दा।
Himalaya Countdown.
परेलीमा रात पर्छ रे, कलेजीमा काँडा गड्छ रे। परेलीमा रात पर्छ रे, कलेजीमा काँडा गड्छ रे। देखेन कि कुनै दिन हो, देखेन कि कुनै दिन उसको छाती चिरा पर्छ रे। एकान्तमा मेरो हात समाई उसले सधैँ भन्छ मलाई, एकान्तमा मेरो हात समाई उसले सधैँ भन्छ मलाई।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँ जस्तै धनगढी महोत्सव, उर्लाबारी महोत्सव, धुलाबारी महोत्सव र अझै धेरै बारीको महोत्सव हुन थालेपछि हाम्रा सिङ्गरहरूले आर्थिक दृष्टिकोणले यस्ता महोत्सव साँच्चीकै पैसा कमाउने महाउत्सवकै रूपमा लिएका छन्।
म महोत्सवमा एकदमै धेरै डिमान्डेड आर्टिस्ट होइन है, फ्रेङ्कली भन्नुपर्दा। तर अब जस अलि धेरै थोर गइरहेको हुन्छु। अब लास्ट टाइम पनि म महोत्सवै त नभनौँ, तर जस उहाँहरूले म्युजिकल प्रोग्राम राखेर मलाई बोलाउनु भएको थियो। पोखरा, विराटनगर, निजगढ, सिराहा घुमेर आइरहेको छु भर्खरै।
अब चाहिँ मलाई धनगढी, अनि तपाईँको सर्लाही, त्यसपछि पूर्वको दमक, अनि चाराली र त्यसपछि फेरि सर्लाही नै फेरि लालबन्दी जाने कुरा भएको छ। त्यसपछि नारायणघाट छ, विभिन्न स्थानमा छ।
देखि देखि नदेखे झै किन, चिनी चिनी नचिने झै किन, देखि देखि नदेखे झै किन, चिनी चिनी नचिने झै किन, मलाई बिर्स्यौ कि कसो, मायान्तै बस्यौ कि कसो। हो सँगै बोल्दाका सँगै हिँड्दाका ती दिनहरूलाई ती रातहरूलाई कतै बिर्स्यौ कि कसो। हो देखि देखि नदेखे झै किन, चिनी चिनी नचिने झै किन, मलाई बिर्स्यौ कि कसो, मायान्तै बस्यौ कि कसो।
सम्झनाले सताउँछ सधैँ, खोइ कसरी भनौँ म तिमीतिर सधैँ बढ्छन् मेरा पाइला, खोइ कसो गरी रोकु म। स्वप्न देख्दैछु कि एउटा मिठो भ्रम, तिम्रो साथ खोज्छु म। अब हात थामी तिम्रो सधैँ हिँड्न देऊ यसै गरी, दुःख लिन्छु सुख दिन्छु बाँचुन्जेल जनमभरि। अब आइदेऊ मेरो जीवनमा, तिमी नै तिमी छौ मेरो आँखामा, मेरो मुटुमा, मेरो धड्कनमा, सासमा, हर पल तिमीलाई देख्छु म।
जहाँ पैसाको कुरा हुन्छ त्यहाँ लिने र दिने दुई पक्ष हुन्छन्। महोत्सव जति ठुलो नाम छ त्यति नै पैसाको मामलामा यसका आयोजक पक्षहरूको छोटो चित्त हुन्छ भन्ने सुनिन्छ। श्रोताहरूलाई गाएर मनोरञ्जन पनि दिनुपर्ने र त्यसपछि पारिश्रमिकका लागि बार्गेन पनि गर्नु परेपछि त लोड सेडिङको बेला उज्यालो खोज्दै महोत्सव गएको बेला झन आर्थिक शोषण झेल्नु परेपछि सिङ्गरहरूको अनुहारमा अँध्यारो त अँध्यारो, अलकत्रा चाहिँ कालो अँध्यारो छाउँछ होला।
कतिजना संयोजक जुन हुन्छ मूल समितिमा कलाकारपट्टिको संयोजक जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ how to deal भन्ने चाहिँ आउँदैन। जस्तै कलाकारलाई कसरी भेट्ने, कहाँबाट नम्बर खोज्ने भनेर कुनै एउटा मान्छेलाई जिम्मा दिनुहुन्छ उहाँले पनि, संयोजकले पनि अर्को सहसंयोजक राख्नुहुन्छ। त्यो अवस्थामा चाहिँ त्यो मान्छेले चाहिँ अलिकति कमिसन तन्त्र चाहिँ नचल्या होइन, त्यो चाहिँ म मान्छु। किनभनेदेखि जस्तै मेरो पारिश्रमिक समहाउ एमाउन्ट छ, त्यसको 25% त उहाँहरूले प्रायः राखेको थाहा पाएको छु मैले, तर हाम्रो चाहिँ अलिकति कागजी रूपमा चाहिँ एग्रिमेन्ट भएको हुनाले चाहिँ त्यो विषयमा बोलिहाल्न पनि उपयुक्त हुँदैन। त्यही भएको हुनाले म्युचुअल अन्डरस्ट्यान्डिङमै चल्नुपर्ने हुन्छ।
महोत्सवमा अब सबै एउटै किसिमको अर्गनाइजरहरू हुँदैनन्, कोही दिलदार हुन्छन्, कोही चाहिँ नि अब हुन्छ नि बोलाएर एउटा कुरा गर्ने तर पछि फोनै स्विच अफ गरेर कलाकारलाई होटलमा बिजुक पारेर भाग्ने यस्तो पनि भएको छ, नभएको होइन। तर त्यो चाहिँ राम्रो कुरा होइन कलाकारको लागि। जुन कुरा डिल गरेर गरे हो र लगे हो कलाकारलाई महोत्सवमा, त्यही अनुसार हुनुपर्छ र कलाकारले न्याय पाउनुपर्छ जस्तो लाग्छ मलाई। र धेरै ठाउँमा त्यस्तो हुँदैन, कुनै कुनै ठाउँमा मात्रै त्यस्तो हुन्छ, तर प्रायः महोत्सवमा राम्रै भइरहेको हुन्छ।
सबै ठाउँमा त भन्नु मिल्दैन, सबैजना भन्नु मिल्दैन। जो कमभन्दा कममा लैजान खोज्नुहुन्छ, भन्न खोज्नुहुन्छ, अलिकति यो यतिमा गएको थियो टाइपको होइन, त्यस्तो हुन्छ। तर आफू कति हदसम्ममा जाने, कसरी जाने होइन, कलाकारलाई कुन स्थानमा राख्ने भन्ने कुरा कलाकारहरूमा पनि सीमित हुन्छ।
मैले माया गर्न जानिन होला, मैले जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र।
यो माया भन्ने चिज कस्तो, न त महँगो न त सस्तो। यो माया भन्ने चिज कस्तो, न त महँगो न त सस्तो। कहिले काहीँ लाग्छ यस्तो, कहिले काहीँ लाग्छ यस्तो, मात्रै भ्रम हो कि जस्तो। यो माया भन्ने चिज कस्तो, न त महँगो न त सस्तो।
Himalaya Countdown. Himalaya Countdown.
Generally कार्तिकदेखि वैशाखसम्म आयोजना हुने यस्ता प्रकारका महोत्सवमा हाम्रा सिङ्गर र कलाकारहरूको म्याराथन नै चल्छ। कहिले कुन महोत्सव त कहिले कुन आयोजकसँग मिटिङ भन्दा भन्दै वर्षको 8-9 महिना त गाउँदै र नाच्दै सिद्धिन्छ। लोकदोहोरीका हिरो मानिने शङ्कर विशीले भने महोत्सवले आफूलाई माओवादी अध्यक्ष प्रचण्ड जस्तै बनाएको कुरा गर्छन्।
महोत्सवमा सबभन्दा रमाइलो भएको मलाई पोहोर साल पाल्पा जाँदाखेरि चाहिँ एकदमै ठुलो क्राउड, त्यहाँ सबजना माला लिएर बसेको होइन। अनि माला लगाइदिँदा लगाइदिँदा मेरो घाँटीमा चाहिँ यति धेरै माला भयो कि झलक्क मलाई त्यतिखेर हाम्रो प्रचण्डज्यूको याद आयो। म पनि प्रचण्डज्यू जस्तै भएछु कि भनेर मालातिर हेरेँ। त्यतिखेर चाहिँ को रमाइलो लाग्थ्यो मलाई।
पानी मिठो हाम्रो गाउँकै पुरानो कुवाको, माया मिठो हुन्न नि कान्छी सीमाले बुवाको। भातै खानु सेथारे धानको बेसीमा फलेको, लाउँदिन माया तिमीलाई कान्छी बेसरी गलेको। नाचन गाउन कम्मर भाचन फनफनी घुमन तालमा झुमर रोटेपिङमा फनन फनन जौला माया सुटुक्क भनन।
अवसर र चुनौतीको खानी मानिएको काठमाडौँ महोत्सवताका अलि फिक्का देखिन्छ। काठमाडौँ बाहिरका विभिन्न जिल्लामा महोत्सव हुन थालेपछि काठमाडौँका सञ्चार माध्यमहरूले सिङ्गरहरूलाई भेट्टाउनै मुस्किल पर्छ। तर यही हुलमा हामीले काठमाडौँ छोडेपछि घाटा लाग्ने प्रतिक्रिया दिने धर्मेन्द्र सेवानलाई भेट्टायौँ, जो यो लोड सेडिङको बेला भए पनि काठमाडौँमै उज्यालो देख्छन्।
यो वर्षमा मैले कुनै पनि एउटा पनि महोत्सव अटेन्ड गरेको छैन। मलाई इन्भिटेसन नआएको होइन, मलाई वीरगन्जबाट आएको थियो है, पोखराबाट आएको थियो। म चाहिँ त्यतिखेर कारणवश मेरो यहीँ धेरै प्रोग्रामहरू छ काठमाडौँमा स्पेसली। मलाई जब काठमाडौँ छोड्छु मलाई घाटा लाग्छ, त्यसले गर्दा मलाई काठमाडौँ छोड्नै नहुने जस्तो भइसक्यो। हप्तामा दुईवटा तिनवटा सोजहरू भइरहेको हुन्छ मेरो लागि यहाँ। अनि मेरो फ्यामिली पनि अहिले सबै मेरो आमा यहीँ हुनुहुन्छ, अनि अब छोडेर फेरि बाहिर जाँदाखेरि अब त्यस्तै हो है। अब तर यो वर्षमा मैले कुनै पनि महोत्सवहरू अटेन्ड गरिनँ। मेरो लागि काठमाडौँ नै डार्क भए पनि, लोड सेडिङ भए पनि काठमाडौँ नै चाहिँ ठिक छ मेरो लागि।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
आफ्नो श्रोताहरूसँग डाइरेक्ट इन्टररियाक्सन हुने हुँदा यस्ता महोत्सवहरू आर्थिक हिसाबले त छँदैछ, तर व्यक्तिगत हिसाबले पनि निकै फाइदा गर्ने गरेको पाइन्छ। प्रत्यक्ष रूपमा सिङ्गरहरूको स्वर र श्रोताको ताली र उत्साहले सिङ्गरहरू अझ मोटिभेट हुने कुरा राख्छन् आर्टिस्टहरू।
प्रत्येक ठाउँमा गएको हुन्छ, यति मान्छे हुन्छ कि एउटा साधारण हलमा को प्रोग्राम भन्दा पनि एउटा खुल्ला उसमा चाहिँ चौरमा एउटा हुन्छ नि महोत्सवहरूको प्रोग्रामहरूमा एकदमै धेरै मान्छेहरू हुन्छ। त्यही देख्दा नै हामी आर्टिस्टहरूको लागि त्योभन्दा खुसी अरू केही पनि हुन्न। प्रत्येक महोत्सव प्रत्येक पलमा चाहिँ एकदमै खुसी लागिरहेको हुन्छ। त्यस्तो विशेष भन्ने चाहिँ छैन, प्रत्येक प्रोग्राम नै मलाई विशेष लाग्छ महोत्सवको।
त्यो दिन थियो उनको मेरो, त्यो रात थियो उनको मेरो, जहाँ एक अर्का बिना जिउन गाह्रो थियो, प्रत्येक पलमा मायाको फुल फुल्थ्यो, तर यो दिन आयो उनीसँग बस्न गाह्रो पर्यो, साह्रो पर्यो। त्यो दिन थियो उनको मेरो, त्यो रात थियो उनको मेरो।
पहिले क्यासेट भित्रियो र पछि सिडी। कालान्तरमा सिडीको बिक्री पनि बन्द भयो। हाइटेक जमानाको उपज मानिएको सिआरबिटी पनि रङ्गीचङ्गी भेषमा आयो। हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ सिआरबिटी आर्टिस्टको उत्थानभन्दा विनाश गर्न उत्पत्ति भएको जस्तो भयो। नेपाली म्युजिक इन्डस्ट्री जस्तो सानो मार्केटमा डाँका लागेपछि बिस्तारै एकपछि अर्को गर्दै कति आर्टिस्ट विलिन भए भने कतिले पैसा लगानी गर्नै हिचकिचाउँछन्। स्वरभन्दा पनि लगानी उठ्छ कि उठ्दैन भन्ने पिरलो गरिरहेका हाम्रा सिङ्गरहरूको लागि सिजनल रूपमा आयोजना हुने कन्सर्ट र महोत्सव राम्रो माध्यम बनेको छ लगानी उठाउनको लागि।
पहिला जस्तो क्यासेट सेलिङको जुन एउटा क्यासेट सेलिङ हुन्थ्यो, एउटा मार्केट रोयल्टी कलेक्सन गरेर होइन आर्टिस्ट अलिकति आफूलाई मेन्टेन गर्थ्यो भने अहिले आएर अब प्रोग्राम गर्ने कन्सेप्टहरू त्यो चाहिँ एकदमै डेभलप भएको छ। त्यो मध्येमा महोत्सव पनि एउटा पाटो हो। जस्तो महोत्सवहरू अहिले ठाउँ ठाउँमा हुनाले चाहिँ आर्टिस्टलाई धेरै फाइदा छ। जस्तो राम्रै भनौँ न ट्रिट हुन्छ, राम्रो तरिकाले चाहिँ बोलाइन्छ होइन। एउटा अडियन्स पनि त्यही खालको महोत्सव भन्ने बित्तिकै एउटा मेगा प्रोग्राम हो होइन, त्यो कारणले अडियन्सहरू पनि धेरै हुन्छ। मेन कुरा चाहिँ हामीले अडियन्ससँग हुन्छ प्रत्यक्ष रूपमा चाहिँ फेस गरेर आफ्नो गीतहरू सुनाउनु पाउँछ, त्यो ठुलो कुरा हो। र प्लस अब एउटा महोत्सव हुनाले चाहिँ जस आर्टिस्टहरूलाई चाहिँ एकदमै प्रफिट राम्रो भइरहेछ, जसले गर्दाखेरि अब थप गीत अब दिन सक्ने हुन्छ नि त आर्टिस्ट।
दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्लिज हामीलाई लेखी पठाउनुहोस्। हाम्रो इमेल ठेगाना रहेको छ htvcountdown@himalayatv.com र आजबाट तपाईँले आफ्नो मोबाइलबाट पनि हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मेसेज बक्समा गएर HC Himalaya काउन्टडाउनको HC लेखेर स्पेस दिएर आफूलाई मन परेको गीतको बोल अथवा हामीलाई लागेको कमेन्ट सजेसन्सहरू लेखेर पठाउन सक्नुहुनेछ 4004मा। हस् त यति भन्दै आज कार्यक्रमबाट बिदा लिन चाहन्छु। Always love Nepali music and keep watching Himalaya Television. Goodbye.
सँगसँगै भाँचौँ न कम्मर, आउ मिली गाउन हो गीत, सँगसँगै भाँचौँ न कम्मर। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, आउ मिली गाउन हो गीत। समयसँगै बदलिने जिन्दगी यो हाँसी खुसी बिताउँ, जीवन जिन्दगीको दो बाटोमा।
Himalaya Countdown.